अब यो वर्षको योजना के रहेको छ त आगो लाग्न नदिनका निमित्त?
यस वर्षको योजना तत्कालै हामीले के चाहिँ योजना गरेका छौँ भनेपछि जति पनि हाम्रा पात पतिङ्गर खसेका छन् नि त्यसलाई चाहिँ सङ्कलन गर्ने, एक ठाउँमा खाडल खनेर त्यसलाई चाहिँ त्यसमा डम्पिङ गर्ने, एउटा त्यसमा चाहिँ प्राङ्गारिक मल तयार हुने भयो र चाहिँ आगो नियन्त्रण जस्तो चाहिँ खोल्साहरूमा जहाँ चाहिँ डाँडामा त हुँदैन, जहाँ खोल्सा खाल्चीमा चाहिँ थुप्रेका हुन्छन् त्यसलाई एक ठाउँ जम्मा गरेर सङ्कलन गरेर चाहिँ खाडलमा फ्याँक्न सक्यौँ भने एउटा प्राङ्गारिक मल पनि तयार हुन्छ। र अर्को कुरा चाहिँ आग लागि चाहिँ बाट पनि त्यसलाई चाहिँ अब एक ठाउँमा बाइचान्स आगो लगाइहाले पनि अर्को ठाउँमा चाहिँ सर्न चाहिँ त्योबाट चाहिँ पाउँदैन।
एउटा सकारात्मक सोच लिएर अगाडि बढ्दा 2 महिनामा पनि केही प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ। के कस्ता प्रक्रियाहरू अहिलेसम्म यहाँसम्म आइपुग्दा बढेका छन्?
तत्कालै चाहिँ सर्वप्रथम मेरो भूमिका के थियो भने कोष सदस्य रहँदा चाहिँ भवन चाहिँ सम्पन्न हुनुपर्छ र हामी कुनै पनि कार्यक्रमलाई कुनै पनि संस्था चलाउनलाई अफिसको कार्यकक्षाको अति आवश्यक पर्ने भएको हुँदा सबभन्दा पहिलो भूमिका मेरो चाहिँ यो हाम्रो टिनको छानो थिएन, टिनको छानो चाहिँ सम्पन्न गराएर र हाम्रा यी टेबल कुर्सीहरू पनि मैले अन्य सङ्घ संस्थाबाट, हामीसँग त लगानी बिल्कुल समुदाय वन चाहिँ निष्क्रिय जस्तो थियो, किनभने 2080 को असार मासमा हाम्रो चाहिँ कार्ययोजना म्याद सिद्धिएको थियो र त्यसले गर्दा हामीले कुनै पनि काम गर्न अगाडि बढ्न सकेका छैनौँ।
आवश्यकता पर्छ।
र तत्कालै यो सामान्य चाहिँ कुर्सी टेबलहरू पनि एउटा चाहिँ साना किसान सहकारी संस्था लीले दिएको चाहिँ हामीलाई यो अनुदानबाट चाहिँ टेबल र कुर्सीहरू यहाँ राखेका छौँ।
वन डढेलो नियन्त्रणमा पुर्याउँ ध्यान, बोट बिरुवा र वन्यजन्तुको लिन्छ ज्यान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ वन डढेलो। कसरी लाग्छ वन डढेलो, वन डढेलो लाग्नुका कारण के हुन् र यसलाई नियन्त्रण गर्नका निमित्त के गर्नुपर्दछ, पूर्व तयारी के गर्नुपर्दछ र लागिसकेपछि कसको भूमिका के रहन्छ, सरोकारवाला निकायको यति बेलाको अवस्था तयारी के कस्तो रहेको छ, यही सेरोफेरोमा आजको संवाद जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ प्युठान जिल्लाको सरुमारानी गाउँपालिका वडा नम्बर 2 ददेरी स्थित ददेरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रुद्रलाल पन्थी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद। म रुद्रलाल पन्थी, यस ददेरी साबाउसको अध्यक्ष। हजुरले जिज्ञासा
भर्खरै यहाँ साधारण सभाबाट सर्वसम्मत अध्यक्षको जिम्मेवारी पाउनु भएको रहेछ। यस्ता सामाजिक सङ्घ संस्थाहरूमा सर्वसम्मत हुँदा राम्रो हुन्छ अथवा निर्वाचन हुँदा राम्रो हुन्छ, कस्तो लाग्छ यहाँ?
सर्वसहमत हुँदा नै राम्रो हुन्छ। तपाईँको सर्वसहमत हुँदाखेरि के हुन्छ, कसैको चाहिँ विरोध र रिसिबी डाह हुँदैन र चाहिँ काममा भूमिका खेल्न एकदम सजिलो हुन्छ। र चाहिँ लामो समयदेखि म यस समुदाय वनको चाहिँ कोषाध्यक्ष रहिरहेको भूमिका थियो। अहिले हालै धेरै भएको छैन, लगभग 2 महिना तकरिबन म चाहिँ यहाँका जनताहरूले अध्यक्ष रूपमा स्वीकारेर चाहिँ अगाडि बढ्न, सर्वसम्मत अगाडि बढ्न चाहिँ मैले आग्रह गर्नुभएको छ, म बढेको छु।
सर्वसम्मत
र
अब 2 महिना, अब हुन त लामो समय कोषाध्यक्षको जिम्मेवारीमा पनि रहे भन्नुभएको छ, यद्यपि नेतृत्वमा रहनु भएको छैन। अब कोषाध्यक्ष हुँदा र अब अध्यक्ष नै नेतृत्वमा आइसकेपछि यहाँले अब 2 महिनाको पिरियडमा त के नै पो गर्न सकिन्छ, तर पनि एउटा सकारात्मक सोच लिएर अगाडि बढ्दा 2 महिनामा पनि केही प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ। के कस्ता प्रक्रियाहरू अहिलेसम्म यहाँसम्म आइपुग्दा बढेका छन्?
तत्कालै चाहिँ सर्वप्रथम मेरो भूमिका के थियो भने कोष सदस्य रहँदा चाहिँ भवन चाहिँ सम्पन्न हुनुपर्छ र हामी कुनै पनि कार्यक्रमलाई कुनै पनि संस्था चलाउनलाई अफिसको कार्यकक्षाको अति आवश्यक पर्ने भएको हुँदा सबभन्दा पहिलो भूमिका मेरो चाहिँ यो हाम्रो टिनको छानो थिएन, टिनको छानो चाहिँ सम्पन्न गराएर र हाम्रा यी टेबल कुर्सीहरू पनि मैले अन्य सङ्घ संस्थाबाट, हामीसँग त लगानी बिल्कुल समुदाय वन चाहिँ निष्क्रिय जस्तो थियो, किनभने 2080 80 को असार महिनासम्म हाम्रो चाहिँ कार्ययोजना म्याद सिद्धिएको थियो र त्यसले गर्दा हामीले कुनै पनि काम गर्न अगाडि बढ्न सकेका छैनौँ।
आवश्यकता पर्छ।
र तत्कालै यो सामान्य चाहिँ कुर्सी टेबलहरू पनि एउटा चाहिँ साना किसान सहकारी संस्था लीले दिएको चाहिँ हामीलाई यो अनुदानबाट चाहिँ टेबल र कुर्सीहरू यहाँ राखेका छौँ। र त्यो गइसकेपछि अध्यक्ष पदमा आइसकेपछि मैले के के जिम्मेवारी गरेँ भन्नुहुन्छ भने एउटा सबैभन्दा पहिला त हाम्रो चाहिँ आम मेला राखेर कार्ययोजना नवीकरण गर्नपट्टिको लागि चाहिँ सबै कागजात तयार गरेर मैले जिल्ला वन कार्यालय, सब डिभिजन वन कार्यालयमा कागज पेस गरेको छु। अब चुनावी माहौलले गर्दा उहाँ चाहिँ अब कार्यकारी कर्मचारीहरू चाहिँ छुट्टीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले चाहिँ नभ्याएको अवस्था भनेर भन्नुभयो। हिजो भर्खरै पनि हाम्रो चाहिँ सब डिभिजनमा चाहिँ एउटा यो आग नियन्त्रण गर्नको लागि चाहिँ कार्यक्रम 7 गते गर्ने भनेर गएका थियौँ। त्यसरी मैले कुरा राखेको छु र तपाईँको काम चाहिँ अब 1-1.5 महिनाभित्र कार्ययोजना चाहिँ तयार हुन्छ भनेर भन्नुभएको छ।
कार्ययोजना तयार भइसकेपछि मात्रै वन पैदावार सङ्कलन गर्नेतिर इजाजत प्राप्त हुने भयो।
हजुर हजुर, त्यो भएपछि
अब त्यसकै लागि अब 80मा नवीकरण फेल भएको वनलाई अब 82 तपाईँकै कार्यकालमा अब 83मा भनौँ न, 83सम्म नवीकरण भइसक्छ र अन्य कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ।
हजुर
पहिलो काम।
हजुर हजुर, पहिलो काम त्यही नै हुनेछ। र अहिले तत्कालै चाहिँ हामीले समुदाय वनको अध्यक्ष रहँदै गर्दा अहिलेको भूमिका के छ भने जस्तो चाहिँ टोल प्राइभेट बस्तीहरूमा अब अहिले वन डढेलो लाग्ने समय भएको छ। यसको लागि हामी तत्कालै चाहिँ तपाईँको वन डढेलो सम्बन्धी कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ।
सुरुमा अब कार्यक्रम गर्नुभन्दा पहिला थोरै जिज्ञासा राख्यौँ, केही वनमा आगो अथवा डढेलो कसरी लाग्ने गर्छ?
हजुर सुन्नुहोस्, तकरिबन यो हाम्रो यस भेगमा अलिकति चाहिँ तपाईँको जनचेतनामूलक अलिक कमी भएको हुँदा र उहाँहरूले चाहिँ धेरै जस्तो आगजनी त व्यक्तिगतबाट लगाएको बुझिन्छ होइन, कुनै चट्याङले या चाहिँ ढुङ्गा पल्टेर लाग्ने आगो यहाँ भएको देखिन्न। किनभने अलिकति चाहिँ यहाँ के छ भने चाहिँ हाम्रा उपभोक्ताहरूको अलिकति नबुझेर उहाँहरूले चेतनामूलक अलिक कमी भएर हो। जस्तो उहाँहरूले भन्नुहुन्छ कि वनमा चाहिँ एउटा किर्ना अत्याधिक छ होइन, आगो लागि च्याउ खान पाइन्छ भन्ने वातावरण उहाँलाई चाहिँ त्यो भएर चाहिँ यस्तो भएको हो। र पछिल्लो 1-2 वर्ष भयो हामीले चाहिँ यसलाई चाहिँ रोक्नलाई अब जनतासँग गएर चाहिँ वन डढेलो लगाउनु भनेको हाम्रो क्षति हुनु हो। यसले चाहिँ धेरै कुरा नोक्सान गर्छ होइन, हाम्रा पशु चौपायाहरूलाई पनि नोक्सान गर्छ र हाम्रा चाहिँ मुहान संरक्षणबाट यसलाई चाहिँ आगो लागि भए पनि मुहान संरक्षण सुक्छन् र यो धेरै कुराहरूको नोक्सान भएको हुँदा यो लगाउनु हुन्न, यो गर्नुहुन्न भनेर हामी चाहिँ समय समयमा चाहिँ टोल बस्तीमा गएर उपभोक्तालाई चाहिँ जानकारी गराइसकेपछि मात्रै यो चाहिँ कम भएको छ।
अब विगतका वर्षहरूमा जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू सम्पन्न गर्नुभयो, जसले गर्दा आगो लाग्नेबाट केही जोगाउन सकियो अथवा नियन्त्रण भयो अथवा न्यूनीकरण भयो भनौँ न। अब यो वर्षको योजना के रहेको छ त आगो लाग्न नदिनका निमित्त?
यस वर्षको योजना तत्कालै हामीले के चाहिँ योजना गरेका छौँ भनेपछि जति पनि हाम्रा पात पतिङ्गर खसेका छन् नि त्यसलाई चाहिँ सङ्कलन गर्ने, एक ठाउँमा खाडल खनेर त्यसलाई चाहिँ त्यसमा डम्पिङ गर्ने, एउटा त्यसमा चाहिँ प्राङ्गारिक मल तयार हुने भयो र चाहिँ आगो नियन्त्रण जस्तो चाहिँ खोल्साहरूमा जहाँ चाहिँ डाँडामा त हुँदैन, जहाँ खोल्सा खाल्चीमा चाहिँ थुप्रेका हुन्छन् त्यसलाई एक ठाउँ जम्मा गरेर सङ्कलन गरेर चाहिँ खाडलमा फ्याँक्न सक्यौँ भने एउटा प्राङ्गारिक मल पनि तयार हुन्छ। र अर्को कुरा चाहिँ आग लागि चाहिँ बाट पनि त्यसलाई चाहिँ अब एक ठाउँमा बाइचान्स आगो लगाइहाले पनि अर्को ठाउँमा चाहिँ सर्न चाहिँ त्योबाट चाहिँ पाउँदैन। र अहिले चाहिँ के भइरहेको छ भनेपछि हामीले ठाउँ ठाउँमा गएर आगो लाग्यो भने हाम्रो आफ्नो क्षति हो, आगो लाग्न दिन हुन्न भने चाहिँ त्यो कार्यक्रम गरिसकेपछि त्यो आगो लाग्न जहाँसम्म कोसिस गर्छौँ आगो लाग्न दिँदैनौँ।
अब टोल बस्तीमा सचेतनाका कार्यक्रमहरू अब अगाडि बढाउनुहुन्छ।
हजुर
अब यो गर्मी मौसम छ, खडेरी छ, हावाहुरी छ, वनका उपभोक्ताहरू पनि वनमा अब वन पैदावार सङ्कलन गर्नका निमित्त अथवा इन्धनको रूपमा दाउरा घाँस दाउराका निमित्त पनि जान सक्ने अवस्था रहन्छ र आफ्ना उपभोक्ताहरूबाटै पनि आगो लाग्न सक्ने पनि खतरा रहन्छ। उपभोक्ताहरूलाई वन प्रवेश गर्दा केही चेक जाँच गर्ने, केही सम्झाइ बुझाइ गर्ने कार्यक्रम रहन्छ?
नै हामीले भनेका छौँ उपभोक्तालाई के भन्छौँ भनेपछि अब यस अवस्थामा चाहिँ चेक जाँच गर्ने क्रममा उहाँहरूले लाइटर सलाईहरू गोदाममा हालेको पाइएमा उहाँलाई चाहिँ कारवाही हुन्छ, हामी त्यो चाहिँ अभियान राखेका छौँ र त्यो हामीले गरेका पनि छौँ। र चाहिँ तपाईँको आगामी दिनमा अब वनमा प्रवेश गर्नको लागि यस दिनमा कस्तो मान्छे वनमा प्रवेश गरिरहेको छ, यो हाम्रो स्थानीय हो कि होइन, कोही बाहिर प्रवेश गर्छ कि भन्ने कुरामा हामीले चाहिँ एकदम ख्याल गरेका छौँ। हाम्रो पनि हेरालु पनि नियुक्त गरिरहेका छौँ। हेरालु पनि लगभग 24 घन्टा हिँडेको हिँडै छ, लागिरहेको छ। र हामी पनि समितिका मान्छे पनि अब सबै साथीहरू चाहिँ टोल पाइमा आफ्नो आफ्नो एरियामा चाहिँ उहाँहरूले पनि चाहिँ हेर्नु भएको छ र चेकजाँच गर्नुभएको छ।
अब जहिले पनि आगो लाग्दा वनमा हामीले कतिपय सामुदायिक वनका पदाधिकारीहरूसित हामीले संवाद गरेका छौँ। के भन्नुहुन्छ भने हाम्रो वनमा हाम्रो उपभोक्ताले त लगाउँदैन, तर छिमेकी वनबाट आगो आउँछ अथवा चुरेबाट आगो आउँछ, पहाडी क्षेत्रबाट आगो आउँछ, छिमेकीबाट आगो आउँछ भन्नुभएको छ। त्यही खतरा हो, या पनि छिमेकीबाटै आउँछ अथवा आफ्नै वनभित्र देखिन्छ?
नै, हाम्रो यो पनि तपाईँले भनेको कुरा ठ्याक्कै मिल्न जान्छ। यहाँ पनि जहिले पनि आगो चाहिँ छिमेकी वनबाटै आएको चाहिँ देखिन्छ। र छिमेकी वनहरूलाई पनि हामीले अहिले के चाहिँ आग्रह गरेका छौँ भनेपछि तपाईँहरूको वनबाट हामीले त्यसलाई फेरि निहाल्न जान्छौँ कि हामी समितिका मान्छे आगो कुन ठाउँबाट आएको भने त्यसलाई चाहिँ अनुगमन गर्न जाँदाखेरि त्यसलाई चाहिँ जानकारी पाएँ। त्यो समुदाय वनले हामीलाई चाहिँ अलि चाहिँ कडो तरिकाले तपाईँको वनबाट आएको आगो हो, तपाईँहरू चाहिँ यसलाई निभाउनु पर्छ भने त्यसलाई चाहिँ उ गरिन्छ। र हिजो पनि हामीले चाहिँ 9वटा समुदाय वनको मिटिङ बसेको थियो। हामीले एक आपसमा जोडेका समुदाय वनहरूलाई चाहिँ एक आपसमा चाहिँ एकदम पूर्व तयारीको साथ सबैले चाहिँ समितिका मान्छे सक्रिय भएर हामीले यो पानी नपर्दासम्म जसरी हुन्छ समितिका मान्छे पुरा चाहिँ खटिने बेला यही हो। तपाईँको अहिले आगोलाई भयो भने यति क्षति हुन्छ नि, तपाईँको चाहिँ अब उपभोक्ताले युज गर्ने चाहिँ दाउरा पनि भ्याइन्छ होइन, तपाईँको चाहिँ मुहान पनि सुक्छ। यसलाई चाहिँ ख्याल गर्न एकदम जरुरी छ। र सँगसँगै फेरि यो गर्मीको मौसममा आगोलाई भइहाल्यो भने मान्छेलाई वातावरणमा अति चाहिँ त्यो तपाईँको चाहिँ श्वास प्रश्वासमा एकदम चाहिँ त्यो अप्ठ्यारो पर्ने हुन्छ। र खास गरी अहिले चाहिँ तपाईँको यो वृद्धहरूमा र यसमा आग लाग्न दिन हुन्न र यसको चाहिँ दीर्घायुको लागि हामीले वन डढेलो रोक्न अति आवश्यक छ। र सबै समिति मात्र नभएर यसमा उपभोक्ता र यहाँका चाहिँ सदस्यहरू पनि सबै त्यस्तै चाहिँ सक्रिय हुनुहुन्छ। र उहाँहरूले चाहिँ अब तत्काल 2-3 दिनभित्रमा 7 गते हाम्रो त्यो वन डढेलो कार्यक्रममा हामी चाहिँ सब डिभिजन राखेका छौँ। त्यसपछि टोल टोलमा पाइब्यागमा सम्पूर्णलाई बोलाएर चाहिँ यो चाहिँ जनचेतनामूलक फैलाउने काम चाहिँ गर्न अगाडि बढ्ने।
प्रचार प्रसार गर्नुहुन्छ, जनचेतना फैलाउनुहुन्छ, आफ्ना उपभोक्ताहरूलाई चेक जाँच गर्नुहुन्छ, छिमेकी वनलाई पनि सल्लाह सुझाव दिइसक्नु भएको छ, समन्वय गरिसक्नु भएको छ। यद्यपि आगो लागिहाल्यो भने नियन्त्रण गर्नका निमित्त के विधि अपनाउनुहुन्छ, कसरी नियन्त्रण गर्नुहुन्छ?
पहिलो त आगो चाहिँ कस्तो किसिमको छ त्यो हामी समितिका मान्छे नै अगाडि गएर हेर्छौँ। हेरिसकेपछि अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीसँग जङ्गलमा गएपछि गर्ने भनेको त आजसम्म पहिलाको चाहिँ
केही सामग्री पनि खरिद भएका छन् वनमा? वनको अवस्था हेर्दा सामग्री खरिद भएको छ जस्तो लाग्दैन।
नै, आजभन्दा पहिला सब डिभिजनले हामीलाई केही सामग्री वितरण गरेको थियो, पोसाकहरू चाहिँ तपाईँको चाहिँ टोपी बुटहरू दिएको थियो होइन, त्यो चाहिँ खासै चाहिँ राम्रो सदुपयोगको देखिएन। एउटा हामीलाई चाहिँ टङ्कीको मात्रै चाहिँ एउटा चाहिँ ह्यान्ड टङ्की दिनुभएको छ, क्यारी ब्याग बोक्नेवाला दिनुभएको छ, त्यो टङ्कीले चाहिँ धेरै काम गर्दो रहेछ। त्यो टङ्की चाहिँ लगभग लगभग चाहिँ प्रयोग चाहिँ गरिन्छौँ, त्यसले चाहिँ राम्रो काम गर्छ।
त्यसको प्रयोग गर्नुहुन्छ।
र हामी जङ्गलमा त सकेसम्म त आजसम्म त आगो निभाउने कार्यक्रममा त हरियो सेउला भाँचेर निभाउने काम गरेको छ र चाहिँ अग्निरेखा काटेर जहाँ आगो लागि भएको छ त्यो अलिकति माथि सिमानाहरूमा गएर पतङ्ग चाहिँ अलग अलग गराएर छुट्याइने काम गरिरहेछ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शक र तपाईँको उपभोक्तालाई केही भन्नु छ?
धन्यवाद। हाम्रा यस कार्यक्रममा चाहिँ मलाई सहभागी गराउनु भयो हाम्रो भानु जोशी सर, मेघमन बुढाज्यू र हाम्रा चाहिँ यस संस्थाका हाम्रा समितिका साथीहरू र सम्पूर्ण यहाँका समुदायहरूलाई मैले चाहिँ यसै मार्फत आग्रह गर्न चाहेँ, वन डढेलो भनेको हामी सबैको चाहिँ यो घातक हो र यसबाट चाहिँ हामी जोगिनुपर्छ र चाहिँ यसलाई वन जोगाउनु नै पर्छ। यो हाम्रो साझा सम्पत्तिलाई चाहिँ जसरी हुन्छ चाहिँ बचाउनुपर्छ र यो भनेको हाम्रो मुख्य चाहिँ धन भनेको स्वास्थ्यमा पनि एकदम चाहिँ यो राम्रो लाभ दिने चाहिँ यो हाम्रो हरियाली बचाइराख्नुपर्छ भन्ने मेरो माग हो। ल हवस्, धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।